नेपालमा प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको उन्नति र समृद्धिका लागि सबै देशवासीलाई साथ दिन आह्वान गरेपछि राप्रपा र राप्रपा नेपालका नेताहरूमा उत्साहको लहर फैलिएको छ। शाहले आफ्नो वक्तव्यमा राष्ट्रको एकता कायम राख्न र प्रजातन्त्रको रक्षा गर्न सबैलाई एकजुट हुन आह्वान गरेका छन्। पूर्व राजाले भनेका छन्, हामीले पनि राष्ट्रिय समस्याका समाधानका लागि त्याग गरेका छौँ। अब समय आएको छ राष्ट्र जोगाउनका लागि र नेपालको समृद्धिका लागि हामी तयार छौँ। उनका यी शब्दहरूले राजावादीहरूमा नयाँ उत्साह र आशा ल्याएको छ। राप्रपाका महामन्त्री धवल शमशेर राणाले शाहको कदमलाई पूर्ण समर्थन गर्ने घोषणा गरेका छन्। उनले भनेका छन्, हामी पूर्व राजासँग एकजुट भई राष्ट्रिय मुद्दामा सङ्घर्ष गर्न तयार छौँ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुक मार्फत पार्टीका समर्थकलाई तयारी अवस्थामा रहन आह्वान गरेका छन्। उनले भनेका छन्, पूर्व राजाको सन्देश यत्तिकै आएको होइन, जनमत सङ्ग्रहको आन्दोलनलाई संसददेखि सडकसम्म फैलाउनेछौँ। यसका लागि हामी सबै एक ठाउँमा आउँछौँ र राजावादी आन्दोलनको नयाँ युग सुरु गर्छौँ। राजतन्त्र पुनर्स्थापनाका पक्षमा रहेका नेताहरूका अनुसार अब देशलाई नयाँ दिशा दिनका लागि सङ्घर्ष आवश्यक छ। राप्रपाका नेताहरूका अनुसार पूर्व राजाको आह्वानसँगै राजावादी आन्दोलनलाई थप बल मिल्नेछ र लोकतन्त्रको भविष्यका लागि निर्णायक सङ्घर्ष हुनेछ। पूर्व राजाको आह्वानपछि राजतन्त्रका पक्षधर र गणतन्त्रवादी विचारधारामा रहेका पार्टीहरूबीच संवाद र सहकार्यको नयाँ सम्भावना खुल्न सक्छ। यस सन्देशले आगामी दिनहरूमा नेपाली राजनीतिमा महत्त्वपूर्ण परिवर्तन ल्याउने अपेक्षा समेत गरिएको छ। नेपालमा प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको उन्नति र समृद्धिका लागि सबै देशवासीलाई साथ दिन आह्वान गरेपछि राप्रपा र राप्रपा नेपालका नेताहरूमा उत्साहको लहर फैलिएको छ। शाहले आफ्नो वक्तव्यमा राष्ट्रको एकता कायम राख्न र प्रजातन्त्रको रक्षा गर्न सबैलाई एकजुट हुन आह्वान गरेका छन्। पूर्व राजाले भनेका छन्, हामीले पनि राष्ट्रिय समस्याका समाधानका लागि त्याग गरेका छौँ। अब समय आएको छ राष्ट्र जोगाउनका लागि र नेपालको समृद्धिका लागि हामी तयार छौँ। उनका यी शब्दहरूले राजावादीहरूमा नयाँ उत्साह र आशा ल्याएको छ। राप्रपाका महामन्त्री धवल शमशेर राणाले शाहको कदमलाई पूर्ण समर्थन गर्ने घोषणा गरेका छन्। उनले भनेका छन्, हामी पूर्व राजासँग एकजुट भई राष्ट्रिय मुद्दामा सङ्घर्ष गर्न तयार छौँ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुक मार्फत पार्टीका समर्थकलाई तयारी अवस्थामा रहन आह्वान गरेका छन्। उनले भनेका छन्, पूर्व राजाको सन्देश यत्तिकै आएको होइन, जनमत सङ्ग्रहको आन्दोलनलाई संसददेखि सडकसम्म फैलाउनेछौँ। यसका लागि हामी सबै एक ठाउँमा आउँछौँ र राजावादी आन्दोलनको नयाँ युग सुरु गर्छौँ। राजतन्त्र पुनर्स्थापनाका पक्षमा रहेका नेताहरूका अनुसार अब देशलाई नयाँ दिशा दिनका लागि सङ्घर्ष आवश्यक छ। राप्रपाका नेताहरूका अनुसार पूर्व राजाको आह्वानसँगै राजावादी आन्दोलनलाई थप बल मिल्नेछ र लोकतन्त्रको भविष्यका लागि निर्णायक सङ्घर्ष हुनेछ। पूर्व राजाको आह्वानपछि राजतन्त्रका पक्षधर र गणतन्त्रवादी विचारधारामा रहेका पार्टीहरूबीच संवाद र सहकार्यको नयाँ सम्भावना खुल्न सक्छ। यस सन्देशले आगामी दिनहरूमा